नमस्कार, सदा चाहिँ आज पनि 2000 चैत्र 2081 साल चैत्र 13 गतेको साँझ पखको समाचार भन्न गइरहेको छु र समाचार भन्ने क्रममा नेपाली र अङ्ग्रेजी दुवै भाषामा भन्ने गरिरहेको छु र पक्कै पनि दर्शक महानुभावहरूले त्रुटिहरू औँल्याउनुहुन्छ, त्रुटिहरू त पक्कै पनि हुन सक्छन् र म समाचार भन्नतिर गएँ। आजका मुख्य मुख्य समाचारका हेडलाइन: गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालन हुने तयारीमा, इटहरीको सेन्टर प्लाजामा आगलागी, भारतीय नागरिक लागु औषधसहित पक्राउ, विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङको बर्खास्ती विरुद्ध देशैभरि आन्दोलन चर्को, विश्वभरका लगानीकर्ताहरूका लागि चीन खुल्ला, नेपालमा याक पालनमा सङ्कट, नेपालमा पर्वतारोहण अनुमति सूचीमा गोप्य, एकल आरोहण खुलसा, नेपालमा भूकम्पको धक्का महसुस, National Assembly meetings distribute, Gautam Buddha International Airport to operate at full capacity, fire breaks out at Itahari Central Plaza, Indian citizens arrested with drugs at Gautam Buddha International Airport, protest across Nepal over Kulman Ghising's dismissals, China opens economic to global investors, yak farming in Nepal faces crisis, secret solo climb permit revealed in Nepal's spring mountaineering list, earthquakes, tremors felt in Kathmandu. धन्यवाद। अलिकता रोड साइडको ठाउँबाट मैले प्रसारण गर्ने गर्दछु समाचारहरू, अलि डिस्टर्ब दर्शक महानुभावहरूमा डिस्टर्ब हुनसक्छ र म आज जुन नेपालमा एउटा संस्था सपुत कुलमान घिसिङलाई हटाइएको छ, यस विरुद्ध देशैभरि आगो दन्केको छ र यसमा मुख्य भन्न सकिने कुराहरू देशैभरि मदन भण्डारीको विरासत बोकेको एमाले पार्टीलाई ठुलो धक्का लाग्नेछ, किनकि त्यसको सरकारको बागडोर सम्हाल्ने मुख्यमन्त्री, प्राइम मिनिस्टर, पार्लियामेन्टको मेन मान्छे नै प्रधानमन्त्री केपी ओली एमाले समर्थकको पार्टीको रहेको छ र यो कुलमान घिसिङप्रतिको जुन बर्खास्त छ त्यसको एकदमै देशभरि नै ठुलो धक्का लाग्नेछ, देशभरिबाटै ठुलो धक्का लाग्नेछ। यसको सबैभन्दा ठुलो धक्का एमाले पार्टीलाई लाग्नेछ र एकदमै गैर नियत र गैर कानुनी काम गरेकोले गर्दा अहिलेसम्म जुन मदन भण्डारी, कमरेड स्वर्गीय मदन भण्डारीको विरासत बोकेर यहाँसम्म पुगेको पार्टी थियो, अहिले त्यो विरासत ढलिसक्यो, त्यो विरासतलाई लत्याइसक्यो र त्यो विरासतलाई कुल्चिसक्यो। यो अवस्थामा अरू पार्टीहरूलाई नै एकदमै नेपाली जनताको साथ, सहयोग र सपोर्ट रहनेछ। विशेष गरेर अहिलेको यो सरकारको काम कारवाही र निर्णयबाट एमाले काङ्ग्रेसलाई ठुलो धक्का लागेको छ। हस् नेपाल, नमस्ते नेपाल।